सँगै सुतेको भए पो थाहा हुन्छ त होइन। चाल सुन्न जानेर आयो हो टट आफ्नै श्रीमतीलाई फेरि। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला अनि निकै नै मन पराइदिनु भयो। 2-4 दिन अगाडि एउटा भिडियो मैले रियाक्सन गरेको थिएँ हाम्रो पर्वत ब्रोको। पर्वत ब्रोलाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै दुःख गरेर, मेहनत गरेर, रात दिन खटेर हाम्रो लागि भिडियोहरू बनाइदिइराख्नु भएको छ। हामी दर्शक श्रोताहरू हेरेर रियाक्सन गरेर हामीसँग भएको टेन्सनहरूलाई चाहिँ दूर गराउनको लागि एकदमै विशेष भिडियोहरू चाहिँ उहाँले कलेक्सन गरिदिनुहुन्छ। आज पनि मैले फेरि Nepali celebs dark jokes episode 1 मैले रियाक्सन गरेको थिएँ। धेरैजनाले धेरै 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 भन्दा धेरै नै मन पराइदिनु भयो र यो एपिसोड 2 पर्वत ब्रोको च्यानलमा चाहिँ एकदमै हाइएस्ट भ्युज गएको रहेछ। यो एपिसोड 2 चाहिँ मैले हेर्दै जाँदाखेरि यो भिडियोहरू चाहिँ निकै अगाडि नै उहाँले बनाउनु भएको, तर त्यो भिडियोहरू चाहिँ मैले सिरिज वाइज नै रियाक्सन गर्ने प्लान गरेँ। हजुरहरूसँग बसेर हेर्न छुट्टै मजा हुन्छ। हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्टरटेन गर्नुहुन्छ र म मार्फत पर्वत ब्रोको तल लिङ्क पनि राखिदिएको छु मैले, उहाँको च्यानलमा गएर हजुरहरूले भिजिट पनि गर्न सक्नुहुन्छ। हेडफोन्स चाहिँ लगाउनु होला परिवारसँग बसेर हेर्दै हुनुहुन्छ भने है। ल अब ढिला नगरिकन हामी भिडियो हेर्नतर्फ लाग्छौँ है त।
सुत्ने बेलामा एकदमै कम्फर्टेबल लाग्ने पहिरन के हो दुर्गेशलाई? के लाएर सुत्छौ? नाङ्गो सुत्छ नाङ्गो सुत्छ भन्दा पनि मिल्छ।
सुत्दैन।
होइन, कोही कोही हुन्छ नि त।
कस्तो क्वेसन सोधिरहेको यार।
मुख छाड्छ कि छाड्दैन दुर्गेशले?
खासै त्यस्तो वर्डहरू युजै गर्दिनँ किनकि म एकदम डिसिप्लिन छु। त्यही भएर।
2035 सम्ममा दुर्गेशले आफूले आफूलाई कहाँ देख्छ त?
अब दर्शक श्रोताले माया गर्यो भने यहीँ देख्छ।
म्युजिक।
सही हो।
सुत्दा कहिलेकाहीँ को घुर्छ?
अब हामी त सँगै सुतेकै छैनौँ, कसरी।
क्वेसन जस्तो त्यस्तै उत्तर। सँगै सुतेको भए पो थाहा हुन्छ त होइन।
सपनामा शारीरिक सम्बन्ध भएको देखेको।
प्राय केटीहरूको चाहिँ यो बच्चा कोरोलेपछि यो लाम्टा किन आउँछ?
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि। त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
भन्छ नि ध्वस्त पार्यो भनेर।
एकजना छोरी, अर्को सन्तानको तयारीमा हुनुहुन्छ?
बिस्तारै अब हुन पनि सकिन्छ।
छोरीलाई साथी चाहियो नि।
छोरीलाई साथी। कति वर्ष हुनुभयो छोरी?
छोरी नै हुर्काउन मजाले। छोरी अब 4 इयर्स कम्प्लिट भयो।
त्यस्तो तयारी के गरिरहनु भएको छ?
त्यस्तो तयारी के तयारी गर्नुपर्छ यार, वार्मअप गरेर
प्लिज हामी अरू कुरा गरौँ न।
ट्रेनिङ गरेर पुरा स्विमिङ गरेर ज्यान बनाएर तयारी त्यस्तो के गर्नुपर्छ र होइन?
के गर्नुपर्छ त नि?
होइन,
यो हेर्न, यो उक्साएको
उक्साएको हेर न अब फेरि।
श्रीमान श्रीमतीसँगै बसेर फिल्म हेरेको।
प्यारी समझ गई।
अरे बाप रे, ये तो धोती खोल रहा है।
को कति इमान्दार हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। हाम्रो एजुकेसन पार्टनरको तर्फबाट तपाईँहरूलाई गिफ्ट ह्याम्पर पनि छ। मैले जो इमान्दार भयो उसलाई नै गिफ्ट ह्याम्पर दिनेछु।
हामी दुईजना देखाउनु, तपाईँ राख्नु त गिफ्ट।
तपाईँको विवाह भएको छैन?
छैन।
सेक्स रिलेसन भएको छ कि छैन?
छैन।
होइन होला, भएकै छैन सेक्स रिलेसन?
छैन, छैन।
अहिलेसम्म निरुता सिंह भर्जिन?
तपाईँलाई के, तपाईँले उमेर भयो हिरोइन हो भन्दामा यो हुनै एकदम यो भर्जिन हुनै हुँदैन भन्ने तपाईँको सोच हो कि क्या हो?
सही हो, सही।
अर्को सन्तान कहिले जन्माउने?
अर्को सन्तान प्लान गर्ने बेलामा तपाईँलाई फोन गरेर ब्रेकिङ न्युज दिन्छु म।
ऋषि दाजु,
यहाँको बिहानदेखिको आहारा मलाई भन्नुहोस् त।
म बिहान 4:30 बजे उठ्छु। उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु।
पानी नै हो त यो सबै एनर्जी पानीबाट हो।
एकदम पानी।
कहाँको पानी?
होइन।
कहाँको पानी?
होइन।
अझ गरौँ न।
के भन्छ?
क्या?
के भन्छ?
ये कोई रंडी खा रहा है?
मेरो भन्दिनँ फेभरेट पोजिसन।
पूछा किसी ने? पूछा किसी ने?
Sex
Very important, much needed. म जान्छु ल, मेरो टाइम भयो अरे।
टाइम भयो अरे।
हामी त केटाहरू विदेशबाट लाउरे आयो भने चाल सुन्न जान्थ्यो।
के सुन्न?
चाल सुन्न भन्ने कस्तो भने अब आज बुढाबुढीले रमाइलो गर्छ।
चाल सुन्न जाने आयो।
रिहर्सल गरियो, फर्स्ट टेक गर्यो, सेकेन्ड टेक मेरो मिस्टेक भयो कि के मिस्टेक, रायसीको मिस्टेक भयो, उहाँले जड्याङ।
के हो?
हरेक कुरामा फ्यान हो, बोली, फाइट।
त्यसो भविष्यमा विराजजीसँगै विवाह गर्ने?
ल
कहाँ बिहा गर्छु अनि उहाँको त बिहा भइसकेको छ नि।
होइन, फेरि अर्को बिहा गर्ने नि त। त्यसो तपाईँलाई पल्सासा मात्रै गर्न मन छ।
मैले
कस्तो कस्तो क्वेसन गर्छ हौ ऋषि दाजुले होइन, आफ्नै श्रीमतीलाई फेरि पल्सा
भनिरहेको छु। उहाँसँग दुइटा गरिसकेँ, आउने दिनमा पुष्पलजीसँग मैले गरिसकेको छु, राम्रो राम्रो कलाकारहरूसँग गर्न पाएको छु, आउने दिनमा अझै उहाँहरूसँग काम गर्न पाऊँ।
अरे कहना क्या चाहते हो?
तल हेर्दा छाङ्गो, माथि हेर्दा टाङ्गो, के हो? पानी, पुल या आकाश? पानी, पुल या आकाश?
पुल।
यस, पुल। ओके।
उसलाई यस्तो पो आउँदो रहेछ।
अब हेर्नु, म दोहोरी साँझमा जान्छु, राम्रै गाउँछु, म दायाँ बायाँ गर्दिनँ, म कहीँ पनि दायाँ बायाँ गर्दिनँ, मेरो दायाँ बायाँ गर्ने सपना पनि छैन। गयो जस्ट गायो, आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन,
आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन, आएको कस्टमरहरूलाई ह्याप्पी बनायो होइन।
अब बिहापछि भनेको चाहिँ कस्तो भने एउटा लाइफको पार्टै हुन्छ क्या दाइ, हुन्छ नि। बिहा अघि चाहिँ छुटेला कि, ओहो छोडेर जाला कि भन्ने डर हुन्छ, ओहो यो त रिसायो कि भन्ने डर हुन्छ। बिहापछि भनेको आफ्नै हो, फर्काउँला राति भन्ने त्यस्तो होइन भने मतलब।
हजुर हो कि होइन?
तपाईँहरू जस्तो ह्यान्डसम केटाहरू देख्यो भने म स्टिल भर्जिन नै छु ल।
त्यही त। हेर्नुहोस् त, सेक्सको परिभाषा तपाईँ व्याख्या र विश्लेषण गर्नुहोस्।
सेक्स भनेको सबभन्दा ठुलो एक्सर्साइज भन्छु म।
कसरी हो जस्टिफाई गर्नुहोस्।
तपाईँले आफूले पनि अनुभव गरेको होइन, सेक्सले चाहिँ के गर्छ भने मस्तिष्कको एक्सर्साइज गर्छ है।
होइन, तपाईँ भन्नुहोस् न। तपाईँ त खेलाडी पनि हो।
सुरक्षाजीको जीवनमा कहिले त्यस्तो असुरक्षित महसुस गर्नु भएको छ?
कोबाट? सानोमा कति गेम खेलिन्थ्यो है, अब अहिले त गेम खेल्ने फुर्सद पनि हुँदैन होइन, एटलिस्ट एउटा एउटा मौका पाइयो।
सुरक्षाले चाहिँ कति नै उसँगै म खेल्न गएको जस्तै।
दुईटा फुल फल्दैनन् र के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ एक एकवटा फुल्ने फुल टाइपको मल हो यो चाहिँ क्या, त्यसले गर्दा एक एकवटा फुलमै सुन्दरता देखिन्छ।
रोप्ने कि नरोप्ने भन्ने चाहिँ उहाँको हातमा छ होइन, के भन्नुहुन्छ तपाईँ?
रोप्ने कि नरोप्ने?
समझ रहे ना आप?
लेकिन सुन के अच्छा लगा।
तपाईँले फुलको रस चाख्नुभयो कि?
चाख्नु धेरै खोज्या हो, सुँघ्न मात्र पाइयो।
सुँघ्न मात्र पाइयो अरे।
अनि दाइ अस्तिको हाम्रो दुईजनाले गरेको भिडियो छैन भने, अनि त्यसो छ भनेर मैले यसो सिडी ल्याएर डेकमा हालेँ होइन।
दुईटा सिडी थियो त्यहाँ?
अँ, दुईवटा सिडी थियो। रिड गर्छै गर्दैन भनेर तल यसो हेरेको, यता माथि त अर्कै सिडी परेछ, यता टिभीमा सुरु हुन थालिहाल्यो। त्यसपछि सबै सबजनाहरूले कराउन थाल्यो, के लाग्यो के लाग्यो भन्दा भन्दा 1.5 मिनट 1.5 मिनट जति हेर्न भ्याइहाल्छ। पछि म पनि तल हेर्दै थिएँ नि त होइन, त्यो रिड भयो भनेर त्यस्तो सिडी फेरि यति छिटो रिड हुँदो रहेछ क्या। उता सुरु भइसकेको छ टिभीमा। पछि म गएर प्लगै ताने टिभी बन्द गर्न।
हाइलाइटमा पनि त्यो ठ्याक्क मलाई शङ्कर दाइले पहिलोचोटि देखाउनु भएको, त्यसपछि छैन क्या, मान्छेले पुरै कहिलेकाहीँ इन्टरभ्यू हेर्दैन नि।
यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने के भन्नुहुन्छ?
नो।
नो।
ल को हुन्छ त? ल को हुन्छ त?
म चाहिँ होइन।
तर हामी टिमसँगै काम गरेको, यो टिम चाहिँ भर्जिन टिम हो। मैले मेरो बारेमा भने अब उहाँहरूको बारेमा सोध्नु।
No comment.
खै हाम्रो नेपालीहरूको भन्दा पाकिस्तानीहरूको ठुलो हुन्छ भनेर पछि लागेको हो कि भनेर सोधा भनेको थिएँ कि मैले। वास्तवमा भन्यो भने नेपालीहरूकै ठुलो हुन्छ कि।
तू सम्झा? नहीं, तू सम्झा नहीं।
म त खोलिदिन्छु, अब तपाईँ हेर्न चाहने भएपछि म खोल्दिनँ त।
ए भनेपछि तपाईँ युवाहरूको अथवा दर्शकहरूको चाहना अनुसार प्रेजेन्ट हुनुहुन्छ?
होइन, म तपाईँको चाहना अनुसार जिफर प्रेजेन्ट गरिदिन्छु। कतिजना हिरो हिरोइनको भिडियो हेर्नुभएको छ कि छैन?
छ।
छ।
अफकोर्स यार, देखिन्छ। कतिजनाको त हेरेको छु।
हेर्नु भएको छ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
तपाईँलाई अब म एउटा दिउँ तपाईँले रोएको एक्टिङ गर्नु पर्यो भने कसरी?
के?
रोएको एक्टिङ गर्नु पर्यो भने?
होइन, बरु यसो गर्ने, रेप गर्ने तिमी आउनु न, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु।
बुढा
कसो गर्नुपर्छ भने अब भिलेन कहिले रुन्छ भनेको?
When was the first time you guys watched?
मेरो त एकदमै हुन्छ नि, लाइक अहिलेसम्म पनि मेरो दिमागमा याद छ कि लाइक मैले कहिले पोर्न।
यस्तो लाटो पनि आयो मान्छे भनेपछि त मक्कै पर्ने हो। हेर त केटी हो,
राम्री देख्यो होला नि तँलाई।
लाटोलाई नि त रमाइलो गर्न मन लाग्छ होला नि। त्यस्तो तेरो मन खान्छ भने जङ्गलतिर लिएर जान।
तैँले आँटे नै हुन्छ नि।
के गर्ने, अलि बुढो रहेछ।
तनरीहरू पो छट्टाउँछन् नि, बुढाले त कानमा पुऱ्याइहाल्छन् नि।
ओइ, तैँले मलाई बिहे गरेर लिएर जाने हो? हो? अनि तर म छ नि अँगालो मारेर सुत्ने है त।
अलिकति साप्रा देखाइदिएन, मुर्सै पर्छ लाटो।
हो, यसलाई त हेर्ने हो। ला हेर, ला ला ला।
बर्बाद।
Bye bye tata.
केटाहरूले चाहिँ हो कि छाती फुल्लाउने भन्ने कुरा, केटीहरूको त अलमोस्ट सबैको फुल्लेकै हुन्छ होइन।
बस उहाँ पनि यङ, म पनि यङ, कस्तो राम्रो कपाल। त्यही हो, त्यही आन्सर।
बच्चा बच्ची कतिवटा?
बच्चा एउटा छोरा छ।
मात्र?
अँ।
खासै कसरत पुगेन।
होइन, अब चाहिने जति गर्ने हो नि, अब बिस्तारै होला नि।
के छ चाहिएको यति हो कि?
चाहिए त फुटबल टिमै हो होइन, बुढी मान्नु पऱ्यो यसमा त। अब केटीहरूले they have to lose a lot नि त।
भनेपछि उहाँ किप्पर अलि राम्रो।
चाहे त गोल हान्न सकिन्छ।
नारीले अलिकति अगाडि अग्रसर भएर प्ले गर्छ जस्तो लाग्छ कि हरेक चिजलाई, र पुरुषले भन्दा राम्रो निभाउँछ जस्तो लाग्छ कि नारीले। केटाहरूको अहिले इभन चिल्ड्रेन्सहरूमा नि के देखा परिएको छ भने मेल चिल्ड्रेन चाहिँ पब्जीहरू खेल्ने, यताउता खेल्ने, केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ, किनकि दिमाग चलाएको हो नि त।
दिमाग चलाएको हो नि त।
दिमाग
क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन होइन। एक्टिङ पनि एउटा आर्ट हो, एउटा स्किल हो। पब्जी खेलेर औँला चलाउनु भन्दा धेरै बेटर हो कि।
औँला चलाउनु भन्दा धेरै बेटर हो।
Are you comedy me?
महिलाको त्यो कुन अङ्ग हो जुन हामी खान्छौँ?
हामी खान्छौँ। दिमाग।
जीवनमा गर्नै पर्ने काम त्यही सबैले जीवनमा एकचोटि बच्चा पाउनै पर्छ होला नि।
के बोले? के बोले?
केटाले होइन,
केटाले पाउनुपर्छ नि।
ल
अँ त्यही त हो नि, सबैजना फादर मदर हुनुपर्छ।
फादर।
Everybody knows this र हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब टिक्दैन भनिरहनु भएको हुन्छ,
के बोले? के बोले?
सायद lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ, लभबाट विश्वास उडेको हुनसक्छ, या आजकलको जमानामा फेरि I can't blame people, धेरै जस्तो रिलेसन्स टिक्दैन पनि।
मैं तो कुछ और ही समझ रहा था।
एकदमै यो झन् फन्टास्टिक रहेछ, एकदमै हँसायो है। हजुरहरूले पनि अहिलेसम्म हेर्नुभयो होला मसँग बसेर, हजुरहरूलाई कस्तो लाग्यो त तल कमेन्ट गर्न नछोड्नु होला। र फेरि पनि पर्वत ब्रोलाई एकदमै thank you so much भन्दै हजुरहरूले पनि अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much. र अर्को यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि आउने नै छु, तबसम्मको लागि नमस्कार।